के सपना के हो?
13 दिनसम्म कुनै पनि फोन नचलाइकन बाहिरको दुनियाँसँग कन्ट्याक्ट नै नगरिकन म 13 दिन त्यहीँ बसेको हो।
पुगेपछि फोन गर्ने।
सबैलाई welcome back छ मेरो आजको भिडियोमा चाहिँ होइन। र मेरो ट्रिप है, आज जानुपर्छ म होइन। सुयोग चाहिँ कलेज गएको छ, आइसकेको छैन। र अब मैले मेरो सुटकेस प्याक गर्नुपर्नेछ, बाहिरको खाट भित्रपट्टि ल्याउनु पर्नेछ होइन। त्यसपछि म लाग्नुपर्छ। र त्यो भनेको शिवपुरीको डाँडा एकदमै जाडो छ त्यहाँनिर, मलाई थाहा छ होइन। त्यसैले अब कपडा प्याकिङ गर्न सुरु गर्नुपर्छ। र आज चाहिँ हामीसँग इन्जिनियर साहेब पनि हुनुहुन्छ होइन। इन्जिनियरजी चाहिँ यतापट्टि एडिटिङ गर्दै हुनुहुन्छ, उहाँले पनि भ्लग बनाउनु भएको थियो होइन सागरजी।
अब म भाइरल हुन्छु, तिमीभन्दा पहिला मेरो सब्सक्राइबर 500 हुन्छ पखान। भोलि बिहान उठ्दाखेरि 500 सब्सक्राइबर, तिम्रो 400 कति छ?
ल तिम्रो 500
मेरो 0 छ अहिले। अब भोलि म आइहाल्छु, अनि पर्सि त 500 ट्याङ्ग्रे, यस्तो भाइरल हुन्छ।
यदि भान्जाको कट्यो भने ल मैले भान्जालाई बधाई दिन्छु धेरै धेरै है।
बधाई मात्रै, अरू छैन। भ्यू त कति हो कति हो सोचे, तिम्रो त्यो सबै जोडेर कति भ्यू भयो त्यसको डबल हुन्छ। ल सोच राख,
ल ल ल
खतरा बनाउने छुरो मात्रै हो।
ल हेरौँ ल भान्जा बाबु।
हो भने के हाँसे कस्तो नपत्ता पखाने बग्यो। 12 वर्षमा खोलो फर्किन्छ भने त थाहै छैन, बग्या खोलो के जति फर्किन्छ भने त्यस्तै हुन्छ। पखाने हाँसी जो पख
ल अनि यतापट्टि चाहिँ हाम्रो सुयेश छ है। र आज चाहिँ यो खाटलाई हामीले बाहिर लिएर जानुपर्छ होइन। अनि म आज कता कतिजनालाई थाहा छ तिमीलाई
खोइ यस्तो साधना गर्न के हो नाम भने के सपना के हो?
विपासना है।
ए कति दिन गरे?
ल बस 15 दिनको, 13 कि 14 कि 15 दिनको।
15 दिन। 15 दिनमा यहाँ मान्छे कहाँ घुमेर आइन्छ 15 ठाउँ।
अनि त्यसपछि घुम्न जानुपर्छ है, त्यसपछि मस्ती गर्न।
पैसा हाल्दा पनि
अनि तिमी त अब इन्जिनियर भइसक्यो, कहाँ मैले पैसा हालिदिनु है।
यिनीहरू भयो भने त्यो पैसा आउँदैन, अब काम गरेको छैन,
अनि युट्युबमा अहिलेसम्म मेरो जोडेर अन्त मेरो भ्युज पुऱ्याउँछौ, सब्सक्राइबर 500 पुऱ्याउँछौ, त्यसपछि त डलर आइहाल्यो नि, आइहाल्छ नि।
पैसा आउँदैन नि त। भ्यू आएर पैसा आउँछ, आजको भोलि कहाँ आउँछ त, टाइम लाग्छ नि। अब घुम्ने बेलासम्म त चाहियो,
तिमी पुऱ्याउन मात्रै डलर झऱ्यो।
मुस्ताङ जाने बेलासम्म त चाहियो एउटा।
अहिलेसम्म चाहिँ मैले छन्दा मुन्दा सामानहरू राखिसकेको छु है। जाडो एकदमै धेरै छ भन्ने सुने मैले त्यहाँनिर, त्यसैले पन्जा मोजा ओहो। र मेरो झोला चाहिँ रेडी भइसकेको छ है। मैले ल्याउने टोपी चाहिँ यही हो, कस्तो शेर्पा कस्तो सिप जस्तो के, तातो चाहिँ तातो हुने यार। तर अब चाहिँ सुयोगलाई मैले भेट्नुपर्छ होइन। सुयोगले चाहिँ मलाई के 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 गाइडहरू दिन्छु भनेर भनेको थियो, त्यहाँ एकदम हेल्पफुल हुन्छ भनेर है। अनि सुयोगलाई मैले एडिटिङ सिकाउनु पर्ने छ, एकछिन कुर्नु पऱ्यो। ल यहाँ सुयोगलाई चाहिँ मैले एडिटिङ सिकाइसकेँ है। सुयोगले चाहिँ एडिटिङ सिकिसक्यो होइन। अनि मैले मेरो सुटकेस पनि प्याक चाहिँ गरिसकेँ है। र मेरो बेजत हान्नु त त्यहाँ हानिसक्यो सुयोग केटाहरूले। अब हेरौँ सुयोगले कस्तो कस्तो भिडियो बनाउँदो रहेछ भनेर होइन। सुटकेस चाहिँ अलरेडी, अनि म चाहिँ पठाउमा जानुपर्छ है। अब चाहिँ ड्रेसअप गरौँ अनि त्यसपछि लागौँ। र सुयोग, म जान लागिरहेको छु, के भन्नु छ तिमीलाई? मलाई गराउन मतलब जाऊ है, एक्सपिरियन्स हो, एकदम राम्रो हुन्छ। एउटा भिडियो बनाउनुपर्छ तर जानुभन्दा अगाडि। ल 13 दिन चाहिँ म आएको थिइनँ है। र कहाँ कहाँ भन्दाखेरि चाहिँ म चाहिँ विपासना गएको थिएँ र त्यहाँनिर चाहिँ म 10 दिनको लागि सर्भ गर्न गएको थिएँ है। र यसो अब एक्सपिरियन्स है त ठिक थियो है यहाँनिर नि। तर गएँ 12 दिन 13 दिनसम्म कुनै पनि फोन नचलाइकन बाहिरको दुनियाँसँग कन्ट्याक्ट नै नगरिकन म 13 दिन त्यहीँ बसेको हो। त्यहाँ चाहिँ ध्यान गर्न मान्छेहरू आउँछन् है, र हाम्रो काम चाहिँ तिनीहरूलाई हेल्प गर्ने हो। मैले चाहिँ पहिले मेडिटेसन कोर्स लिइसकेँ र अब चाहिँ यो जाँदैछ, यसको चाहिँ पछि कुरा गरौँला। अनि त्यसपछि सर्भ गर्न जाने, जे काम पाए नि गर्नै पर्छ है, र गर्नु नै पर्छ। ध्यानदेखि लिएर हरेक काम हुन्छ। र मलाई थाहा पाउनु चाहिँ मन थियो यो के हो भनेर चाहिँ। र गएँ फर्स्ट दिन गएको, किचन घोट्न लगाइदिएँ। अनि त्यो भाँडा माझ्ने ठाउँ घोट्न लगाएका, अनि राइट म यस्तो काम गर्न आयो, यहाँ त धर्म त्यो गर्न आएको, सेवा गर्न आएको, यस्तो काम गरेर नि हुन्छ जस्तो लाग्थ्यो। त्यही पनि घोटेँ, हार्पिक हाल्दै हाल्दै घोटेँ, खासै राम्ररी चाहिँ घोटिनँ है भाइ। अनि पानी हाल्नुपर्ने, कसरी हाल्ने थाहा छैन। अनि छोडिदिएको थियो त्यत्तिकै। पछि एउटा साधकले नै गएर घोटेका होला, उनी चाहिँ अलिक छिटै आउनुभएको थियो। अनि त्यस्तै त्यस्तै कामहरू खासै त्यस्तो नदिने रहेछ पहिला, त्यो तकिया मिलाउने रे, चकटीमाथि तन्दा हाल्ने रे। त्यसपछिको काम चाहिँ के थियो कि, तर त्यस्तै त्यस्तै क्या, खासै गतिलै नहुने, यस्तो नि हुन्छ जस्तो लाग्थ्यो है। त्यहाँनिर गएपछि चाहिँ मैले त घरमा केही खासै कामै गरेको थिइनँ, यस्तरी बस्यामा घरमा। त्यहाँ पुगेपछि थाहा भयो कि जिन्दगी त यसरी नचल्ने रहेछ त भाइ, ला जस्तो लागेको थियो। अनि सोची मम्माले जसरी त्यसरी लिनुहुन्छ त्यो पनि यसो लागेको थियो ल, ओहो यस्तो त गर्नु नहुने रहेछ। अनि कामहरू भयो। अनि त्यहाँनिर चाहिँ त्यस्तै त्यस्तै। अनि कहिलेकाहीँ त यस्तो पेल्थ्यो कि होइन, त्यहाँको वातावरण नै त्यस्तो हुने क्या, र आफूलाई यस्तो डाउन हुने कि कहिलेकाहीँ त कसै कसैले चाहिँ छोडेरै जाने है नसकेर। तर मैले चाहिँ गरेँ जति बुझेँ, अब त अब गर्दिनँ भन्दै गल्तीहरूलाई पनि यसो मिलाउँदै मिलाउँदै गएर सकेसम्म फेरि नदोहोऱ्याइकन गरेँ र एकदमै मजाले। पछि त यति राम्रो भएको थियो कि मजाले फ्रीले चट्ट लाएर त्यो सर्भ गर्दाखेरि पनि एकदमै राम्रो के, त्यसरी लगाएको थिएँ। र ओभरअली भन्ने हो भने चाहिँ एकदमै वाहियातदेखि एकदमै राम्रोसम्मको यात्रा भनेको चाहिँ त्यहाँनिर मैले पाएँ। र मैले मेरो यत्रो यात्रामा के थाहा पाएँ भन्दाखेरि नि, नेपालको बाटोमा सुटकेस चाहिँ नबोक्ने रहेछ, उडायो कि यो ध्वार ध्वार आवाज आउने रहेछ होइन। त्यसैले म हिँडिसकेँ है। अब एकचोटि मम्मीलाई भेट्नुपर्छ। र मम्मी म 12 दिनको लागि होइन, 13 कि 14 दिनको लागि लाग्ने भएँ।
13।
केही छ जानुभन्दा अगाडि?
एकदम राम्ररी साधना गर्ने, पुगेपछि फोन गर्ने, अनि सेवा पनि एकदम राम्ररी गर्ने, जे दिनु छ सबै बेस्ट दिएर आउने।
ल मम्मीको कुराहरू लिएर चाहिँ लाग्नुपर्छ है। सुयोग आउँछ होइन, सुयोग आइसकेपछि ल मेरो राइड पनि आइसकेको छ र म जाँदैछु है। आन्टी लागि म
ल बाई।
अर्को आन्टी ल सुयोग ल्याऊ। अब त्यही भ्लग चाहिँ जम्मै सुयोगको। ल बन्डा आनी ल
ल त।